तपाईहरूलाई कुनै किसिमको समस्या परेको छ?
समस्या समाधान कसरी गर्ने भनेर अन्यलमा हुनुहुन्छ भने कानुन तपाईँको बलियो आधार हो। कानुनी समाधानको प्रक्रियाबारे कानुन व्यवसायी मार्फत हामी यहाँलाई सल्लाह प्रदान गर्नेछौँ।
आज मंगलबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 भइसकेको छ। 7:30 देखि 8 बजेसम्म यहाँहरूले कार्यक्रम कानुनी बहस र परामर्श सुन्न सक्नुहुन्छ। कार्यक्रम कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। 55 41 905मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा हुनुहुन्छ दीपकजी। आज हामी कार्यक्रम कानुनी बहस र परामर्शमा छलफल गर्नेछौँ। नागरिकता सम्बन्धी ऐन संशोधनको क्रममा छ। संशोधनको लागि बनेको विधेयकमा रहेर छलफल गर्नेछौँ। यसका राम्रा पक्षहरू र सुधार गर्नु पक्षहरू के के छन्? यसै अन्तर्गत यहाँहरूका पनि कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि 55 41 905मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। यहाँहरूका प्रश्न जिज्ञासा हामी कमर्सियल ब्रेकपछि लिनेछौँ। अहिले भने हामी कुराकानीतिर लाग्न चाहन्छौँ। कुराकानीको लागि आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ अधिवक्ता सुबिन मुल्मीज्यू। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु सुबिन मुल्मीज्यू।
धन्यवाद कमलाजी।
हजुर, अब हामीले नागरिकता सम्बन्धी थुप्रै कुराहरू त गर्दै आयौँ होइन। अब अहिले नागरिकता सम्बन्धी ऐन संशोधनको क्रममा पनि छ। यो विधेयकलाई हेर्दाखेरि यसका राम्रा पक्षहरू के पाउनुहुन्छ तपाईँले?
यस विधेयकमा दुईटा पक्षहरू छन्। एउटा पक्ष छन् नयाँ संविधान अनुरूप चाहिँ नागरिकताको ऐन संशोधन गर्ने, जुन संविधानले ल्याएका नयाँ व्यवस्थाहरू छन् त्यस अनुरूप चाहिँ केही ऐनका प्रावधानहरू संशोधन गर्ने, केही ऐनका प्रावधानहरू खारेज गर्ने र नयाँ प्रावधान ल्याउने पक्ष छन्। र अर्को पक्ष चाहिँ जुन सर्वोच्च अदालतले गरेका निर्णयहरू, अर्को नेपालले मानवाधिकार सन्धिहरू जुन हस्ताक्षर गरेको छ त्यसका आधारमा गर्ने संशोधनहरू, दुई पक्षहरू छन्। यो विधेयक चाहिँ संविधानको पक्षबाट मात्र बनाइएको छ र यसमा नयाँ थप्नुपर्ने जुन प्रावधानहरू थिए त्यो थपिएको छैन। अहिलेका वर्तमान प्रावधानहरूलाई मात्र संशोधन गर्ने प्रावधानहरू राखिएका छन्। र त्यसमा राम्रा पक्षको कुरा गर्नु पर्दाखेरि चाहिँ संविधानले जुन प्रावधानहरू तोकेका छन् एक ठाउँमा बाहेक सबै ठाउँमा चाहिँ संविधानमा नै संविधानभन्दा भड्केको छैन, संविधानभन्दा धेरै अधिकार दिएको छैन वा संविधानभन्दा कम अधिकार दिएको छैन। राम्रो पक्ष चाहिँ त्यो नै भन्नु पर्ला, किनभने योभन्दा अघि पनि के देखेको छ भने संविधानमा एउटा प्रावधान हुने तर ऐनले त्यसलाई झन् त्यसलाई सीमित गरिदिने, झन् प्रतिबन्ध लगाउने त्यो देखिएको थियो, त्यो यसमा छैन। यसको राम्रो पक्ष चाहिँ त्यही नै भन्नु पर्ला।
यहाँले भन्नुभयो संविधानमा भएका पक्षहरूलाई नै समेटेर यो ऐन बनेको छ, त्यसका चाहिँ राम्रा पक्षहरू हुन्। पहिला पहिला हेर्दाखेरि चाहिँ अझ साँगुरो बनाएको जस्तो देखिन्थ्यो होइन, तर यो विधेयकलाई चाहिँ यो विधेयक हेर्दाखेरि त्यस्तो देखिएन होइन।
हजुर,
अब यही विधेयक अब भोलि अब ऐनको रूपमा परिणत हुँदाखेरि अब हामी कुरा गरौँ, एउटा सिङ्गल आमाले आफ्ना सन्तानलाई सहज रूपमा नागरिकता प्रदान गर्न सक्छ त?
विधेयकको अब यो विधेयक त पारित भएको छैन, यस अझै संशोधन होला, तर यस अनुसार के भनेको छ भने सिङ्गल मदरको केसमा चाहिँ नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई भनेर भनेको छ, वंशजको आधारमा नागरिकता दिने भन्ने कुरा गरिएको छ। अब यो बाबु पहिचान नभएको भन्ने कुरा चाहिँ कानुनले ऐनले खुलाउनु पर्ने, यो खुलाएको छैन। अब नखुलाउँदाखेरि यसको व्याख्या अब सर्वोच्चबाटै नै हुन्छ भन्ने अपेक्षा राख्न सकिन्छ, तर यसको कार्यान्वयनको लागि अझै पनि समस्या चाहिँ हुने जस्तो देखिन्छ। किनभने बाबु पहिचान हुन नसकेको भन्ने कुरा त परिपत्र मार्फत पनि जारी गरिएको थियो, तर परिपत्र मार्फत जारी गर्दाखेरि पनि यसको व्याख्या गर्न सकिएन। अब संविधानमा ऐनमा नै यो प्रावधान राख्दाखेरि पनि त्यही समस्या फेरि दोहोरिने कुरा देखिन्छ। र त्यसैले मैले तपाईँलाई स्पष्टसँग नै अब एकल आमाले चाहिँ आफ्नो सन्तानलाई नागरिकता दिन सक्छन् कि सक्दैनन् भन्ने कुरा मैले तपाईँलाई अहिले भन्नै सकिनँ।
भनेको सुधार गर्नु पक्ष चाहिँ यो पनि छ एउटा होइन, किनभने संशोधनको क्रममा छ, संशोधन हुँदाखेरि यो विषयमा पनि यसलाई पनि ध्यान दिनु पर्यो।
हजुर, अब बाबु पहिचान
किनभने अहिले हेर्दा जटिलता त आखिरीमा सिङ्गल आमाले आफ्ना सन्तानलाई नागरिकता दिनका लागि जटिलता त यहीँ गएर नै जटिलता भइरहेको छ।
र जटिलता यो पनि छ र समस्या मात्रै भन्दिनँ म, यसको सुझाव पनि, यसको समाधान के हुन्छ पनि भन्न सक्छु। किनभने नेपालमा ठुलो तपाईँले भनिहाल्नु धेरै ठुलो समस्या छ यो सिङ्गल मदरहरूको केसमा। र बाबु पहिचान हुन नसकेको प्रमाणित गर्नको लागि चाहिँ यो थप निस्सा माग्ने वा थप प्रमाण माग्ने भन्दा आमाकै जुन बयान छ, आमाले चाहिँ बाबु चाहिँ विदेशी हो भन्ने बयान दियो भने त्यसलाई नै मान्नुपर्ने हो। त्यसलाई मान्ने खालको प्रावधान ल्याउँदाखेरि चाहिँ धेरै सहज हुन्छ, धेरै समस्या समाधान हुन्छ। किनभने बाबु विदेशी भए पनि नागरिकता नपाउने त होइन, नागरिकता खालि अङ्गीकृत नागरिकताबाट प्राप्त गर्न सकिन्छ भन्ने प्रावधान हो। बरु बाबु विदेशी भन्ने पछि थाहा पायो भने त्यो नागरिकतालाई अङ्गीकृत नागरिकतामा परिणत गर्न सकिन्छ। संविधानले पनि त्यही भनेको हो, ऐनमा पनि त्यही नै छ। त्यसैले त्यो प्रावधान ल्याउनको लागि यसलाई चाहिँ अझै सहज बनाउनको लागि चाहिँ ऐनमा नै यस्ता खालका प्रावधानहरू राख्नु जरुरी छ।
र अवश्य पनि अर्को कुरा ध्यान पनि कहाँनिर जाओस् भने हामी विवाहसँग जोडेर नागरिकतालाई हेर्दाखेरि नेपाली पुरुषले विदेशी महिलाको हकमा चाहिँ नागरिकता सहज रूपमा पाउने र नेपाली महिलाले चाहिँ विदेशीसँग विवाह गर्दाखेरि चाहिँ नागरिकता सहज रूपमा नपाउने, त्यसमा पनि प्रावधान राखिएको छ यति वर्ष भनेर, उसका सन्तानमा चाहिँ म हुन्छ होइन। भनेपछि हामीले कुरा गर्दाखेरि के भन्छौँ भने बुहारी र ज्वाइँलाई लिएर कुरा गर्छौँ, तर कुरा कहाँनिर जोडेको छ भन्दा छोरी र छोरा बीचको विभेद छ यहाँनिर।
छोरी र छोरा बीचको ठुलो विभेद छ र मैले अघि त सुरुमै भनेको थिएँ, एक ठाउँमा बाहेक भनेर भनेको थिएँ, एक ठाउँमा चाहिँ अलिकति राम्रो पक्ष छैन भनेर भनेर त्यसमा चाहिँ अझै सीमित गरेको छ भनेको थिएँ। अहिलेको नागरिकता ऐनमा पनि के भनेको छ भने आमा वा बाबुको नामबाट नागरिकता लिन पाउँछ भन्ने ऐनमा प्रावधान छ। त्यति हुँदाहुँदै पनि तर यो प्रावधान चाहिँ विदेशीसँग विवाह गरेको नेपाली महिलालाई लागू नहुने भन्ने खालको प्रावधान राखिएको छ, जुन संविधानमा नै छैन, अन्तरिम संविधानमा पनि थिएन, अहिले संविधानमा पनि छैन र अहिलेको संशोधन विधेयकमा पनि त्यस्तै खालको प्रावधान राखिएको छ। त्योभन्दा अलि राम्रो छ, त्योभन्दा चाहिँ विदेशी लागू नहुने भन्ने प्रावधान गरेको छैन, तर विदेशीसँग विवाह गरेको नेपाली महिलाले चाहिँ विदेशी श्रीमानको देशको नागरिकता नलिएको निस्सा दिनुपर्ने भनेर भनिएको छ। यो पनि एउटा विभेदकारी व्यवस्था हो। यही व्यवस्थाका कारणले नेपालीसँगै विवाहित महिलाले पनि नेपालको नागरिकता प्राप्त गर्न समस्या भइरहेको छ। झन् विदेशीसँग विवाह गर्ने नेपाली महिलाले त नागरिकता प्राप्त गरेकै छैनन्। विवाह अगाडि नागरिकता लिए भने लिए, तर विवाह पछि नागरिकता लिन चाहिँ उहाँहरूको लागि सम्भव नै भएको छैन। त्यसैले यो पनि एकदम ठुलै समस्या छ। यो प्रावधान चाहिँ खारेज नै गर्नुपर्छ। सर्वोच्चमा यस विरुद्ध रिट पनि परिसकेको छ। रिट पर्दा पर्दै पनि नयाँ अहिले संवैधानिक इजलास नबनेको अवस्थाका कारण चाहिँ त्यसको अन्तिम सुनवाई भएको छैन। तर यो संविधानसँगै बाँझिएको प्रावधान हो, संविधानभन्दा धेरै फरक प्रावधान भएको हुनाले यो खारेज पनि हुन्छ होला, सर्वोच्चले खारेज पनि गर्छ होला र यो नयाँ संविधान अनुसार पनि यो प्रावधान चाहिँ ऐनमा रहनु चाहिँ यो कानुन सङ्गत होइन।
सुधार गर्नु पक्षको कुरा गर्दाखेरि चाहिँ तपाईँले भन्नुभयो बाबु वा आमा नेपाली भएमा उनीहरूका सन्तानले नागरिकता पाउने प्रावधान राखे तापनि विदेशी महिलासँग विवाह गरेको हकमा चाहिँ विदेशी नागरिकता नलिएको निस्सा पेश गर्नुपर्ने भनेर भनिएको छ होइन।
हजुर हजुर
त्यो भयो भने मात्र नागरिकता दिइनेछ भन्ने प्रावधानले चाहिँ झन् जटिलता हुन्छ भन्ने कुरा यहाँले जोड्नुभयो।
हजुर।
त्यस्तै अरू चाहिँ सुधार गर्नु पक्षहरू के के छन्?
अर्को जुन सन्तानको अङ्गीकृत नागरिकताको प्रावधान छ होइन, मैले फेरि संविधान संशोधनको कुरा गरिनँ है, संविधानै संशोधन गर्यो भने धेरै अझै यसका सही पक्षहरू छन्, तर यही संविधानमै आधारित रहेर हेर्नु पर्दाखेरि चाहिँ जुन सन्तानको अङ्गीकृत नागरिकता छ, आमा नेपाली बाबु विदेशी भयो भने चाहिँ उनीहरूलाई नागरिकता दिने अधिकार चाहिँ गृह मन्त्रालयसँग मात्रै छ। सिडिओ कार्यालयले आफ्नो राय दिएर गृह मन्त्रालयमा त्यो निवेदन पठाउन सक्छ, तर नागरिकता दिन सक्दैन। त्यो अधिकार पनि सिडिओ कार्यालयलाई दिँदाखेरि चाहिँ धेरै सहज हुन्थ्यो भन्ने अर्को एउटा सुधार गर्ने पक्ष चाहिँ त्यहाँ पनि छ र जुन संशोधन विधेयकमा पनि यो राखिएको छैन।
गृह मन्त्रालयले दिने जुन अहिलेसम्मको हेर्दाखेरि चाहिँ त्यो छ, त्यसलाई पनि सुधार गरेर सिडिओ कार्यालयबाट पाउनु पर्ने भयो भने सहज हुन्छ भन्ने कुरा यहाँले राख्नु।
हजुर, किनभने गृह मन्त्रालयमा त्यो सबै निवेदन थन्केर बसेको छ, त्यसको यसको सुनवाई भएको छैन, यसको निर्णय भएको छैन। सर्वोच्च अदालतले फैसला गरेर गृह मन्त्रालय आदेश गरेर चाहिँ यस्ता सबै निवेदनहरूको निर्णय गर्नु भन्दा भन्दै पनि त्यस्ती निवेदनहरूको फैसला भएको छैन। त्यसैले त्यो अधिकार वा त्यो अथोरिटी चाहिँ जब जिल्ला प्रशासन कार्यालयमा दिइन्छ तब नागरिकता प्राप्त गर्न सहज पनि हुन्छ, प्रक्रिया पनि सहज हुन्छ र त्यसले आवेदक निवेदकहरूलाई पनि सजिलो गर्दछ। र यसमै अर्को कुरा के पनि भन्न चाहन्छु भने अहिलेको नयाँ संविधानको एकदम राम्रो पक्ष के छ भने नागरिकतालाई अधिकारको रूपमा त्यसले व्यवस्था गरेको छ।
कुनै पनि नागरिक चाहिँ नागरिकताको अधिकारबाट वञ्चित नहुने भन्ने प्रावधानै गरेको छ। यसभन्दा अघि नागरिकतालाई अधिकारको रूपमा स्वीकारिएको थिएन। अधिकारको रूपमा स्वीकारिसकेपछि त यसको उपचारको पनि व्यवस्था हुनु पर्यो, जुन यसमा संशोधन विधेयकमा गरेको छैन। उपचारको व्यवस्था पनि गर्नुपर्छ। यति समयभित्र मुद्दा लगाउनु पर्ने, कुन निकायमा मुद्दा लगाउन पाइन्छ भन्ने व्यवस्था पनि गरिनु पर्दछ। र अघि मैले जुन सिडिओ कार्यालयलाई चाहिँ यसले अधिकार दिनुपर्छ भन्ने कुरा गरेँ, त्यसको अर्थ पनि के भन्दाखेरि यदि सिडिओ कार्यालयले उपयुक्त समयमा निर्णय गरेन भने मुद्दा गर्ने एउटा निकाय बनाउनु पर्यो, जुन पुनरावेदन अदालत हुनसक्छ। तर यदि गृह मन्त्रालयले गर्ने भन्यो भने त्यो प्रक्रिया लामो हुन्छ, त्यो फेरि सर्वोच्चमा जानुपर्ने हुन्छ, सर्वोच्चमा सबैको पहुँच नहुन सक्छ।
अवश्य पनि।
त्यसैले गर्दाखेरि यो नयाँ प्रावधानहरू चाहिँ जुन मैले सुरुमा नै भने नयाँ प्रावधानहरू चाहिँ आएका छैनन्, वर्तमान प्रावधानहरूलाई मात्रै संशोधन गर्ने कुरा गरेको छ।
सुधार गर्ने पक्ष पनि थुप्रै रहेका छन्। हजुर, अझ हामी कुराकानीलाई निरन्तरता दिनेछौँ, तर अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको।
धेरै
कमर्सियल ब्रेकपछि यहाँहरूका प्रश्न जिज्ञासाहरू अवश्य पनि हामी समेट्नेछौँ। 55 41 905मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले पनि छोटो कमर्सियल ब्रेकपछि यहाँहरूका प्रश्नहरू अवश्य पनि हामी समेट्नेछौँ। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुनी व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। 55 41 905मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। आज हामी कार्यक्रम कानुनी बहस र परामर्शमा नागरिकता सम्बन्धी ऐन संशोधनको क्रममा छ। संशोधनको लागि बनेको विधेयकका विषयमा छलफल गर्यौं। यसका राम्रा पक्षहरू र सुधार गर्नुपर्ने पक्षहरू के के छन् भन्ने विषयमा हामीले छलफल गर्यौं। अधिवक्ता सुबिन मुल्मीज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। नागरिकतासँगै सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि अब यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 55 41 905मा। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। हजुर, अधिवक्ता सुबिन मुल्मीज्यू पुनः म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर, जस्तो यो संशोधनको क्रममा रहेको यो नागरिकता ऐनमा चाहिँ सुधार गर्नुपर्ने अरू कुनै पक्षहरू रहेका छन्? यहाँले भन्नुभयो सन्तानको हकमा चाहिँ जुन अङ्गीकृत नागरिकताको व्यवस्था छ त्यो चाहिँ सिडिओ कार्यालयबाट दिनुपर्ने कुरा यहाँले राख्नुभयो। त्यस्तै गरी विदेशी महिलासँग विवाह गरेको हकमा चाहिँ विदेशको नागरिकता नलिएको निस्सा पेश गरेमा मात्रै पाउनेछ भनेर भन्ने जुन व्यवस्था छ यो चाहिँ फरक खालको छ। संविधानले दिएको बाबु वा आमा भनेर भनिएको छ, तर त्यसमा गएर यसले चाहिँ अलि फरक व्यवस्था गरेको छ भन्ने कुरा यहाँले गर्नुभयो। सिङ्गल आमाको हकमा चाहिँ बाबु पहिचान नभएको ऐनले खुलाएको छैन, यो पनि निस्सा पेश गर्नुपर्ने भनेर भन्ने कुराहरू गर्नुभयो भने यी सुधार गर्नुपर्ने पक्षहरू छन् भनेर भनिरहँदा अरू कुनै त्यस्तो छन्?
म तीनवटा पक्ष देख्छु अझै सुधार गर्नुपर्ने। एउटा पक्ष चाहिँ जुन अघि सन्तानको अङ्गीकृत नागरिकताको कुरा गऱ्यौँ हामीले। सन्तानको अङ्गीकृत नागरिकताको कुरा गर्दाखेरि चाहिँ आमा नेपाली बाबु विदेशी हो भने चाहिँ नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्ने व्यवस्था छ, त्यो सिडिओ कार्यालय दिनुपर्छ भन्ने कुरा गरेँ। र त्यो नागरिकता प्राप्त गर्नको लागि पनि बाबुको देशको आधारबाट नागरिकता नलिएको निस्सा दिनुपर्ने भन्ने एउटा प्रावधान छ,
जस्तो यहाँले आमा नेपाली बाबु विदेशी हो भने सन्तानको हकमा चाहिँ अङ्गीकृत नागरिकता गृह मन्त्रालयले दिन्छ भनेर भन्ने कुरा गर्नुभयो, तर फेरि बाबु चाहिँ नेपाली छ, विदेशी महिला छ भनेदेखि सिडिओ कार्यालयबाट वंशजको नागरिकता पाइन्छ।
त्यो ऐनमा प्रावधान त्यो छ। वंशजको नागरिकता सहज सहज रूपमा पाइन्छ। त्यो विभेदकारी प्रावधानै हो, तर संविधानले त्यो प्रावधान राखिसकेपछि ऐनमा फेरि ऐन संविधान विरुद्ध राख्न त मिल्दैन।
मिल्दैन।
तर अब त्यो समाधान समस्या चाहिँ सकेसम्म कम गर्नको लागि चाहिँ सिडिओ कार्यालयबाट दिनुपर्छ भन्ने कुरा गरेको हो। र अर्को चाहिँ सहजताको लागि अङ्गीकृत नागरिकता प्राप्त गर्नको लागि चाहिँ जुन निस्सा दिनुपर्ने छ, बाबुको देशबाट नागरिकता नलिएको निस्सा भन्ने छ, त्यो निस्सा प्राप्त गर्न पनि धेरैलाई एकदम गाह्रो छ। निस्सा भन्ने कुरा के हो भन्ने अब यो राजदूतावासको एउटा पत्र भन्ने कुरा चाहिँ भनिएको छ, तर नेपालमा सबै देशको राजदूतावास त छैन र सबै राजदूतावासले त्यसो पत्र दिँदैनन् पनि। त्यसैले त्यो निस्साको त्यो प्रमाण जुन छ विदेशको नागरिकता नलिएको भनेर त्यसलाई पनि त्यो बयान जुन छ निवेदक वा निवेदकको आमाको बयानलाई नै प्रमाणको रूपमा लिएर निस्सा भन्ने जुन थप प्रमाण मागिन्छ त्यो प्रमाण चाहिँ माग्दाखेरि चाहिँ धेरै असहज हुने भएको हुनाले त्यसमा पनि संशोधन गर्न जरुरी छ।
हजुर, यो जस्तो सिङ्गल आमाको हकमा पनि अघि यहाँले निस्साको कुरा गर्नुभएको थियो, बाबु पहिचान नभएको चाहिँ निशा ल्याउनु पर्ने भनेर भन्दा चाहिँ कस्तो निशा ल्याउने?
निशा ल्याउनु पनि प्रावधान राखेको त छैन होइन, तर अवश्य पनि केही न केही प्रमाण त मागिन्छ। प्रमाण माग्दाखेरि चाहिँ सबैभन्दा उपयुक्त, सबैभन्दा सहज प्रमाण चाहिँ आमाको बयान। आमाले यदि भन्छ चाहिँ बाबु पहिचान भएको छैन भनेर, आमाको बयानलाई नै प्रमाणको रूपमा लिएर चाहिँ यस्तो वंशजको नागरिकता दिनुपर्छ। त्यसबाट धेरैले नागरिकता पाउन सहज पनि हुन्छ। र यदि आमाको प्रमाण यदि झुटो निस्क्यो, बाबु चाहिँ विदेशी देखियो भने ऊ नागरिकता पाउन असक्षम त होइन, खालि नागरिकता परिणत गरिदिने, परिवर्तन गरेर अङ्गीकृत नागरिकतामा परिवर्तन गर्न सकिन्छ। यो भयो। र अर्को दुईटा पक्ष पनि छन् सुधार गर्नुपर्ने। एउटा चाहिँ जुन अनाथ बालबालिकाको जुन कुरा छ, अनाथ बालबालिकाको कुरामा चाहिँ बाबु र आमा दुवै पहिचान नभएको केसमा चाहिँ ऐनमा र संविधानमा राम्रो प्रावधान छन्, तर नियममा गएर चाहिँ यस्ता प्रावधान खालि दुई किसिमका वा दुई प्रकारका अनाथ बालबालिकालाई मात्र लागू हुने भनेर कुरा उल्लेख गरिएको छ। त्यो चाहिँ यदि कोही कानुनी संरक्षक भएको व्यक्तिहरू भने कानुनी संरक्षकले शनाखत गर्नुपर्ने, र अर्को चाहिँ कुनै सङ्घ संस्था नेपाल सरकारबाट अनुमति प्राप्त सङ्घ संस्थामा हुर्केका हुन् भने उहाँहरूले चाहिँ त्यसको शनाखत गर्नुपर्ने भनेर भनेका छन्। त्यसबाट सडक बालबालिका, यो घरमा जुन सहायकको रूपमा काम गर्नुहुन्छ उहाँहरू बालबालिकाहरूले चाहिँ नागरिकता प्राप्त गर्नबाट उहाँहरू अहिलेसम्म पनि वञ्चित रहेका छन्। उहाँहरूलाई पनि एड्रेस गर्ने गरी, उहाँहरूको पनि समस्या समाधान गर्ने गरिकन ऐनमा नै प्रावधान ल्याउनु जरुरी छ, जसका कारण चाहिँ नियममा त्यस्ता अनावश्यक त्यस्ता प्रावधानहरू नरहुन् जसले चाहिँ ऐनलाई पनि अलिकति सीमित गरोस्। त्यसैले ऐनमा नै यो दुईटा क्याटेगोरी बाहेक, यो दुई प्रकार बाहेक अरू व्यक्ति, अरू बालबालिकाहरूलाई पनि बाल कल्याण समिति हुन्छ, महिला बालबालिका कार्यालय हुन्छ, तिनीहरूको शनाखतबाट वा कुनै पनि नेपाल सरकारबाट अनुमति प्राप्त जुन सङ्घ संस्थाहरू छन् उहाँहरूको शनाखत प्राप्तबाट चाहिँ अरू बालबालिकाले पनि नागरिकता प्राप्त गर्न सक्ने छन् भन्ने चाहिँ एउटा प्रावधान राख्न जरुरी छ।
हजुर, अब तपाईँले अहिले यतिकै भनिरहँदाखेरि जस्तो मैले कोही बालबालिका पालेँ र मैले पछि उसलाई नागरिकता दिन चाहेँ भने मैले दिन सक्दिनँ
तपाईँले कानुनी संरक्षक बनेर चाहिँ कानुनी प्रक्रिया गरेर कानुनी संरक्षक बन्नुभयो भने
भनेपछि कानुनी रूपमा चाहिँ मैले उसलाई एडप्ट गरेको हुनु पर्यो।
हजुर
तर त्यो यति झन्झटिलो छ, यति गाह्रो छ, त्यसको एउटा छुट्टै बाटो छ फेरि,
त्यसका कानुनी सीमितताहरू पनि छन्, सबैले गर्न पाउँदैनन्,
एकदमै सबैले गर्न पाउँदैन। त्यसैले मैले बालबालिका पाल्छु अथवा त्यस्तो छ र म पछिसम्म उसको चाहिँ संरक्षक बन्छु भनेर भन्नका लागि असाध्यै कठिनाइ छ।
कठिनाइ छ।
त्यसमा पनि हामी पछि कुनै दिन छलफल गरौँला त्यसका कानुनी प्रावधानको विषयमा पनि।
र यो प्रावधान हुँदाहुँदै पनि कार्यान्वयन पनि मा आएको अवस्था छैन, यो पनि गाह्रो नै छ है। तर यति भन्दा भन्दै पनि कानुनी प्रावधान त छ। र अर्को एउटा तेस्रो पक्षमा भनिहाल्छु है, सुधार गर्नुपर्ने कुरा, जुन अङ्गीकृत नागरिकताको व्यवस्था छ, वैवाहिक अङ्गीकृत नागरिकता, नेपाली पुरुषले विदेशी महिलालाई विवाह गरिन् भने विदेशी महिलाले तत्कालै त भनेको छैन, तर विदेशी महिलाले नेपालको नागरिकता प्राप्त गर्न सक्छन् है।
हजुर।
ऐनमा चाहिँ तत्कालै भन्ने प्रावधान छ। र यो विदेशी महिलाले चाहिँ उताको नागरिकता त्याग्ने कारवाही चलाएपछि चाहिँ नेपालको वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्छन् भन्ने प्रावधान छ। यो कानुन चाहिँ, यो प्रावधान चाहिँ अहिलेसम्म कार्यान्वयनमा त्यति समस्या देखिएको छैन। तर नेपाली महिलाले विदेशी पुरुष विवाह गरे भने विदेशी पुरुषले नेपालको नागरिकता प्राप्त गर्ने प्रावधान संविधानमा छैन र ऐनमा पनि राखिएको छैन। तर संविधानले यो प्रावधान राख्न पाउँदैन भनेर रोकेको छैन। त्यसैले ऐनमा पनि यस्तै केही प्रावधान ल्याउन जरुरी छ। अब कति वर्ष राख्छ, के राख्छ, त्यो कुरा भिन्न छ होइन। अब हाम्रो संविधानमा नै समानताको हक छ, विभेद गर्न पाउँदैन भनेर भनिएको छ,
भनेपछि नेपाली महिलाले विदेशीसँग विवाह गरेको हकमा चाहिँ मौन छ।
मौन छ। तर संविधानमा यो प्रावधान राख्नै पर्छ, किनभने यदि संविधान हामीले पालना गर्ने हो भने, समानताको हक हामीले पालना गर्ने हो भने, जुन नेपाली पुरुषले विदेशी महिलालाई नागरिकता प्रदान गर्न सक्ने हक नेपाली पुरुषमा छ, त्यसरी नै नेपाली महिलामा नै त्यो हक हुनुपर्छ। यदि त्यो प्रावधान राखिएन भने यसमा त मुद्दा पनि पर्छ र सर्वोच्चले पनि अब समानताको हक त पालना गर्नै पर्यो। त्यसैले त्यो मुद्दा गर्नु अगाडि, त्यसरी त्यो प्रक्रियामा जानुभन्दा अघि त्यो प्रावधान चाहिँ ऐनमा नै आउनु जरुरी छ।
हजुर, तपाईँले भनिरहँदाखेरि चाहिँ संविधान संशोधन गर्दाखेरि नागरिकताको विषय पनि संशोधन हुनु एकदमै जरुरी छ होइन?
हजुर
अब संविधान संशोधनको फेरि पनि कुरा उठिरहेको छ होइन, तर यो विषयमा त होइन, अरू विषयमा उठिरहेको छ। यो विषयमा पनि कुरा उठ्नु जरुरी रहेछ भन्ने कुरा अहिले यहाँ हामीले कुरा गरिरहँदा पनि बुझ्यौँ।
हजुर, यो नितान्त राजनीतिक विषयहरूमा मात्रै संविधान संशोधनको कुरा उठिरहेको छन्। मानवाधिकारका विषय जुन चाहिँ जसको समस्याहरू एकदम व्यापक छन्, देशभरि देशव्यापी रूपमा व्यापक छन् र यो समस्या चाहिँ कुनै एउटा निश्चित समूह, कुनै एउटा निश्चित वर्गलाई मात्र नभएर सम्पूर्ण देशवासीहरूलाई नै भएको समस्या हो। त्यो सबैलाई यो समस्याको समाधान गर्नको लागि चाहिँ एउटा राजनीतिक इच्छा चाहिँ देखिएको छैन अहिले। तर 11(5) र 11(7) को हामी कुरा गर्छौँ, संविधानको धारा जुन विभेदकारी प्रावधानहरू छन् त्यो दुवै चाहिँ खारेज हुन जरुरी छन्। त्यो खारेज नहुन्जेलसम्म महिला चाहिँ जहिले पनि नेपालको दोस्रो दर्जाको नागरिक, स्वतन्त्र नागरिक नहुने, महिलाका धेरै अरू हकहरू चाहिँ संविधानले सुनिश्चित गरेको अवस्था छ। त्यति हुँदा हुँदै पनि महिलाको चाहिँ हकहरू चाहिँ महिला चाहिँ दोस्रो दर्जाकै नागरिक चाहिँ रहिरहन्छन् यो दुईटा संशोधन नगरेसम्म।
अवश्य पनि महिलाको मुद्दा भनेर व्यवस्था गरिनु भएन वास्तवमा यहाँनिर, किनभने अरू मुद्दाहरू चाहिँ ठुलो ठुलो बहस हुन्छ, संशोधनमा पनि जान्छ, जस्तो राजनीतिक मुद्दाको कुरा गरिरहँदा यो मानवाधिकारसँग जोडिएको, महिलासँग जोडिएको मुद्दा चाहिँ त्यति चासोका साथ हेरिएको पाइँदैन राजनीतिक दलहरूकै कुरा गर्दाखेरि, दलहरूले नै होइन।
हजुर, चासोको कुरा पनि पाइँदैन र अर्को तथानाम पनि भनिन्छन् राष्ट्रियताको कुरा, महिलालाई समान अधिकार दियो भने चाहिँ देशको राष्ट्रियता हनन हुन्छ, राष्ट्रियता खतरामा पर्छ भन्ने कुरा पनि गरिन्छन् फेरि।
यस्तो बोल्दाखेरि उनीहरूलाई चाहिँ कुनै केही कारवाही हुने प्रावधान चाहिँ छैन, एउटा मानहानि होइन त त्यो।
अहिलेसम्म त छैन। अब नेपालका सम्पूर्ण महिला लगायत पुरुषहरू पनि जसले महिला अधिकारको लागि लड्छन् उहाँहरूले मुद्दा गरे वा उहाँहरूले चाहिँ त्यसको बारेमा आवाज उठायो भने हो, तर अहिलेसम्म त त्यस्तो प्रावधान त छैन।
हजुर, हामीले आज फोन लिन सकेनौँ किनभने मलाई अघि गङ्गारामजीले इसारा गरिरहनु भएको थियो फोन आइरहेको छ लिनु लिनु भनेर, तर हामी छलफलमा नै केन्द्रित रह्यौँ। नागरिकता सम्बन्धी ऐन संशोधनको क्रममा रहेको छ र यो विधेयकका राम्रा पक्षहरू, सुधार गर्नुपर्ने पक्षहरू के के छन् भनेर आज हामीले छलफल गऱ्यौँ। अब मैले श्रोताहरूलाई माफी माग्नुपर्ने हुन्छ, फोन लिन सकिनँ किनभने मेरो स्टुडियोको घडीको समय सकिसकेको छ। अहिले मेरो समयको कार्यक्रमको 42 42 683। यदि यहाँहरूलाई यस नागरिकता लिनका लागि त्यस्ता समस्याहरू छन्, कानुनी समस्याहरू छन् भनेदेखि समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। आज हामीले फोन नलिएको कारणले गर्दा 42 42 683 यसमा यहाँहरूले फोन गरेर आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ। सुबिनजीलाई नै कुरा गर्न पनि सक्नुहुन्छ, त्यस्तै गरी सुषमाजी हुनुहुन्छ अथवा जो अधिवक्ताहरू त्यहाँ उपलब्ध हुनुहुन्छ उहाँहरूलाई फोन गरेर ती समस्या समाधानतिर यहाँहरू जान सक्नुहुन्छ भन्दै प्रविधिमा साथ दिनुभएकोमा गङ्गारामजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै, अधिवक्ता सुबिन मुल्मीज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै, हजुर अर्को साताको मङ्गलबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम कानुनी बहस र परामर्शमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।